हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel Jyoti Karki अफिसियलमा फेरि पनि आइसकेको छु नयाँ भिडियो एन्ड भ्लग लिएर। आजको हाम्रो भ्लग चाहिँ के रहेको छ भने यो बिहान टिपेर ल्याएको यो टाकी सागको चाहिँ अब टाकी सागसँग ढेँडो र चट्ट लाएर खाएको मुग्बाङ हुनेछ। ढेँडो र टाकी सागको मुग्बाङ हुनेछ है साथीहरू। हजुरहरू सब भयो, अब उ गर्दा गर्दै ढिला भयो होइन। यो टाकी साग चाहिँ यति धेरै छ कि यो टाकी सागसँग चाहिँ टक्क ढेँडो रसँग चाहिँ यो डल्ले खुर्सानी चाहिँ खराब खराब लाएर टोक्ने हो। अनि यो डल्ले खुर्सानी खाने मान्छे चाहिँ फेरि यता छ,
हो पनि हो,
यता छ डल्ले खुर्सानी खाने मान्छे चाहिँ। जस दुईटा चाहिँ खान्छ डल्ले खुर्सानी, धेर त खाँदैन।
धेरै खाँदैन।
यता हेर्दै त धेर त खाँदैन, तर पिरो चाहिँ अलिक कम कम गर्नु है। ल हाम्रो चाहिँ साग यति धेरै, यत्रो कराईमा यति धेरै भएको छ साथीहरू।
गेडागुडी।
मलाई चाहिँ साग भएपछि बरु भातै नखाउँ जस्तो हुन्छ। म चाहिँ यो साग सब पकाउने हो, टन्न खाने हो। आज चाहिँ यति धेरै भएको, हजुरहरू पनि यस्तै गरी बनाएर खानु होला, साग सब्जीहरू खानु होला। साग सब्जी खायो भने के हुन्छ अरे भन्नु त काले ऋतु?
बलियो।
हो ऋतु?
आँखा तेजिलो हुन्छ भन।
के हुन्छ?
आँखा तेजिलो हुन्छ अनि ताकतवर हुन्छ।
हो, ताकतवर हुन्छ। ल है साथीहरू, साग धेरै खायो भने चाहिँ ताकतवर हुन्छ अरे, तेजिलो हुन्छ अरे, आँखा रसिलो हुन्छ अरे, आँखा देख्छ अरे। हजुर पनि खानु होला है साथीहरू। हाम्रो चाहिँ यति भइसक्यो, अब यसलाई चाहिँ उसिन्नु पर्ने हुन्छ। अनि उसिनेपछि चाहिँ पर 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 भुट्ने हो। अनि यहाँ यसो अलिकता चटनी पनि बन्दैछ, अनि यो चिकन चटनी बन्दैछ है। अनि ढेँडो साग र ढेँडोसँग अलिकति चिकन चटनी पनि बनायो भने अनि झन् ढेँडो अलि धेरै तानिन्छ होइन बुढो?
Yes, of course, 100% sure.
हेर्नुहोस् त हो। अनि त्यही भएर यो चिकन चटनी चाहिँ मेरो बुढोले बनाउनुहुन्छ, बुढोको आइटम हो यो चाहिँ, साग चाहिँ मेरो आइटम हो। ल यो साग अब चाहिँ पाकिसक्यो, अब चाहिँ यो भुट्नुपर्छ। हाम्रो साग चाहिँ पाकिसकेको छ, तरकारी चाहिँ पाकिसक्यो, सट्ट लाएर तरकारी चाहिँ पाकिसक्यो। अब चाहिँ ढेँडो बसाउने छु। हाम्रो चाहिँ यहाँ सलाद पनि रेडी भइसकेको छ। अनि ल ढेँडो पनि पाकिसक्यो, फाइनली ढेँडो पनि पाकिसक्यो, अनि तरकारी पनि पाकिसक्यो। अब चाहिँ हामी मुकबाङ गर्न सुरु गर्नेछौँ साथीहरू। ल गाइजहरू, अब चाहिँ हामी ढेँडो र सागको मुकबाङ सुरु हुँदैछ है। अनि यो चाहिँ सलाद।
टाकिको सागसँग आज ढेँडो खाँदैछौँ। टाकिको सागसँग ढेँडो कस्तो हुन्छ त?
ल अब चाहिँ ल कसो
साइडमा चिकन पनि मिक्स छ है यसमा।
सबै ठाउँ मिसाइदियो। के हो डल्ले खाने?
खतरा पिरो यार, ज्यानमा खोजेन।
लास्ट मिठो।
कस्तो
साग चाहिँ लास्ट मिठो। साग त मेरो फेभरेट हो, मिठो नहुने कुरै हुँदैन। खुर्सानी पाउनु, खुर्सानी पाउनु, खुर्सानी पाउनु। अबि मलाई डर लाग्यो खाएर, अनि पिरोसँग अलिक डर लाग्छ क्या।
रिजनले त अस्ति नै एकचोटि खुर्सानी खाँदाखेरि त खुर्सानीसम्म खाएन त।
जल्दी खाऊ।
कालु छोरो, कालु छोरो, खुर्सानी खाने हो तपाईँ? होइन त।
म खाइदिनु त
लाग्दैन।
लास्ट मिठो छ।
ले मिठो लाग्छ के चाहन्छ ढेँडो? खुर्सानी छ त
छैन सकन्द यो त अलिअलि
खाने हो त।
त्यति मात्र। खुर्सानी।
अलिक पिरो भयो।
साथीहरू, तपाईँहरू पनि स्वस्थ हुन चाहनुहुन्छ भने साग र ढेँडो सधैँ खानु होला। म पनि खासै ढेँडो लभर चाहिँ होइन, मलाई ढेँडो खासै मन पर्दैन, तर बिस्तारै बिस्तारै म पनि ढेँडो खान सिक्दैछु।
स्वास्थ्यको लागि भने
अहिले चाहिँ मैले अलिअलि खान थालेको छु होइन, नत्र मैले ढेँडो खासै खान्थिनँ।
पहिलाको भन्दा त धेरै हो नि, तपाईँ पहिला खानै हुन्थ्यो एउटा नि।
बाबालाई पनि चाहिएन।
भोलि आउँछु बाबाले
के
कपडा कि
कहाँ खोइ
साग लाग्यो।
ओरेन्ज कलर त्यो ब्ल्याक खुल्ला खुल्ला
छुट्टै छुट्टै भोट पायो भने त्यस्तो
थियो।
हो,
साग अझ
त्यसको अनि त्यसको आमा चाहिँ
भयो थियो। अब कुराहरू गर्नुपर्छ।
यत्रो पनि खान्छ
भात पनि यति थियो, ढेँडो पनि यति होइन खानु।
थालभरि मासु खान्छ।
तर त्यति मैले खान सक्छ।
लास्ट मिठो छ।
एउटा भिडियो काट्दा पेट
तर आजभोलि त लास्ट ढेँडो चाहिँ अलिक धेरै मन पराउनु भएको तपाईँलाई। पहिला त एक गाँस खानुभन्दा पनि खानुहुन्थ्यो क्या।
आलुसँग चाहिँ टाकिको सागसँग हल्का चिकन मिसाएर कस्तो मिठो भएको छ साग।
साग टिप्नको लागि हामी कहाँ पुगेको है, कति घन्टा। हिजोको भ्लगमा हेर्नु नै हुनेछ हजुरहरूले, साग टिपेर लिएर आएको होइन। म चाहिँ खुर्सानी खोज्दै पिरो छ त खुर्सानी।
यस्तो खुर्सानी खाएको छ भने
तब त खुर्सानी पनि खानुहुन्थेन पहिला, आज सबै खुर्सानी पनि खाने, ढिँडो पनि खाने।
यिनले पनि त मैले खाने चिज खान्थेन त, मैले खाने चिज खान सिकाएन त।
के के ल त्यो चाहिँ बुढा?
जस्तो दही दुध खान्थेन अलि मन लागेर, अनि आलु मन पर्थेन।
अनि मलाई आलु तरकारी मन पर्थेन। फेरि मेरो लभर तरकारी लभर चाहिँ मिठो भनेको चाहिँ गुन्द्रुक होइन, म गुन्द्रुक लभर हो, साग लभर र गुन्द्रुक लभर। यो खुर्सानी लास्ट ढेँडो चाहिँ लास्ट मिठो छ साथीहरू, हजुरहरू पनि यस्तै गरी खानु होला। अर्ग्यानिक,
भात खाएन।
यो भनेको अर्ग्यानिक चिज हो।
यस्तो छ, यस्तो खानु। लास्टै असाध्यै मिठो, असाध्यै टेस्टी। मलाई चाहिँ त्यस्तो लाग्यो, तपाईँलाई चाहिँ कस्तो लाग्यो? मिठो लागेन?
ल सबै खाने अरे।
भात खाने बेलामा पानी धेरै खानुहुन्न के भनेर सुनेको हो?
सत्य कुरा हो यो
के हुन्छ?
है, डक्टरको सोध्नु
अनि यो सत्य कुरा हो चाहिँ भनेर कस्तो थाहा भयो तपाईँलाई?
सुनेको हो, डक्टरले भनेको सुनेको, हेल्थ टिप्स हो नि त। सबै कुरा खाएर तँलाई भुँडी नै अगाएन के, किन थाहा?
किन?
अलिक गोप्य कुरा।
अब मलाई थाहा भइसक्यो। तपाईँको माया म फेरि भन्नु त भनेर सुन्न जान लागिसकेको थियो।
गोप्य अनुहार कुरो भन्छ कि
मलाई थाहा भइसक्यो तपाईँको कुरा।
थाहा भयो
के भएको यो?
अहिले पाइदिए अनुहार देख्ने आउनु त।
अनि म एउटा कुरो सोध्छु त ल, होइन है, एउटा कुरो सोध्नु ल म तपाईँलाई।
भन्नुहोस्
तपाईँले मलाई कति माया गर्नुहुन्छ
खै कति गर्छ भन्नु, अब कसरी देखाउनु?
भन्नु, तपाईँले मलाई प्रमाणित गरेर देखाउनु पऱ्यो कि, देखाउने नदेखाउने?
माया त म तिमीलाई धेरै नै गर्छु,
अहिले भर्खर देखाउनु छ एउटा, म तपाईँलाई उ गर्छु, देखाउने कि नदेखाउने?
तर म देखाउन सक्दिनँ त्यो।
अहिले कि अहिले भर्खर छ कि एउटा चाहिँ देखाउन लाग्छ, देखाउने अहिले यहीँको यहीँ। प्रमिस गर्नु पहिला।
God promise,
यहाँ प्रमिस, प्रमिस।
promise.
तपाईँले मलाई माया गर्नुहुन्छ यति ढिलो खाइदिनु।
Oh, no, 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 no.
ढिँडो पनि खानुपर्छ, ढिँडोमा खानेकुरो खानु के भने अघि प्रमिस के गरे अरे?
म
प्रमिस गरेको थियो खाएन भने हेरौँ, म मलाई माया गर भने थाहा हुन्छ नि फेरि। ल हेर्नु साथीहरू, उहाँले मलाई माया गर्नुहुन्छ हुन्न, अब त्यो अब त्यहीबाट साबित हुन्छ। मेरो बाहना मात्र हो यो चाहिँ, तपाईँलाई एउटा ढेँडो खुवाउने चाहना। त्यस्तो हुन्छ। ल मसित
खुर्सानी गनाएर कति पिरो
कस्तो कुरो छ आजको खुर्सानी यार, अहिले पनि ढेँडो खुवाउनु लास्ट टाइम। यति टेस्टी, यति मिठो मिठो तरकारी त मैले भात र ढेँडो तरकारी त अहिलेसम्म खाएको छैन।
बिदा गर बिदा गर।
आज चाहिँ म आफैले पकाएको भएर क्या ढेँडो चाहिँ तरकारी चाहिँ तपाईँले पकाउनु भयो। बुढाबुढी 50-50 खायो है बुढा, सब चाटचुट।
यो खुर्सानी चाहिँ मैले सकिनँ गाइजहरू, अर्को पटकको मुखमा खान्छु यो, यसलाई सतर्क गरेर राख्छु म।
मैले पनि सकेँ
Finally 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 बुढी के भयो भनिदिनुहोस्।
फिनिस।
फिनिस। अब
अनि ल भन्नु,
ढेँडो चाहिँ आजको असाध्यै मिठो थियो, पहाडको टाकिको साग टाकिको साग भनेको हाम्रो अहिलेको यो पहाडी एरियामा चाहिँ खान्छ होइन, हामी यता पनि खान्छौँ र कति ठाउँमा चाहिँ यो टाकिको सागलाई स्याउला पनि भन्छन् होइन, खाँदैनन् मान्छेहरूले। तर यो असाध्यै मिठो हुन्छ, हजुरहरूले पनि टेस्ट गर्नु होला। मैले चाहिँ आज
जुठा चाहिँ टुलमा आफ्नो।
चिकन ल्याएर चिकनसँग मिसाएर ट्याक्क फ्राई गरेर होइन, आज मैले चाहिँ मासु फ्राई हानेको अनि वाइफले चाहिँ ट्याक्क त्यसमा साग मिसाएर ट्याक्क फ्राई हाने।
तर मैले चाहिँ त्यो चिकन चाहिँ छुट्टै अचार जस्तै ग्रेभी होइन, साग चाहिँ छुट्टै बनाउनु भनेको थिएँ होइन, हजुरले फेरि अनि मिसाउनु भन्यो नि त, अनि त्यो भएर मिसाइदिएको नि मैले।
हजुर होइन, मिसाएको मिठो हुन्छ भनेर अनि मिक्सिङ हानेर आज ढेँडो पनि चट्ट खायो मकैको पिठो ढेँडो असाध्यै मिठो लाग्यो हो क्या नि बुढी।
मलाई त लास्ट म स्वर्गमा पुगे जस्तो भएर खाएँ।
ढेँडो खाँदाको फाइदा के के छ भनिदिनु त।
फाइदा मलाई फाइदा थाहा छैन, तर फाइदा चाहिँ हुन्छ भनेर चाहिँ थाहा।
यसले चाहिँ के हुन्छ अरे भने दिशा खुलाउने, कब्जियत रोगहरू कब्जियतलाई हटाउने, अनि त्यसै गरी सुगर फ्री हुन्छ, यसमा सुगरबाट बच्न सकिन्छ। अनि पेट लाग्ने समस्या छ भने पेट पनि घटिन्छ, ज्यानमा फुर्ती बढी आउँछ होइन।
ओ ढेँडोले पेट गर्छ, सधैँ ढेँडो खानु पऱ्यो नत्र म पेट लाग्न थालेँ।
यस अफकोर्स के गर्नु, मकै खेती गरे होइन, चामल बेचेर मकै किनेर ल्याउनु पर्ला।
के भयो त?
ल आजको भिडियो हाम्रो यति नै, रमाइलो गफ गर्दा गर्दै ढेँडो खाएर सकिसक्यो। अब हामी चाहिँ आजको भ्लगबाट बिदा हुन चाहन्छौँ। हाम्रो भिडियोलाई फर्स्टदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला, हाम्रो भिडियोलाई माया गरिदिनु होला, हामीलाई सपोर्ट गरिदिनु होला भन्दै अन्तिममा हाम्रो भिडियोलाई like, comment, share and subscribe गर्न नभुल्नु होला।
like, comment, share, subscribe गर्न नभुल्नु होला साथीहरू।
Bye bye.
Bye bye.